जनकपुरधाम उपमहानगरपालिका 20 रुपैठा स्थित श्री राष्ट्रिय माध्यमिक विद्यालय रुपैठा बेल्हीमा सञ्चालित 605औं बोयज स्काउट आधारभूत तालिम बी.टी.सी. तथा 448औं गर्ल स्काउट आधारभूत तालिम पी.टी.सी. बुधबार सम्पन्न भएको छ। नेपाल स्काउट मध्य प्रदेशको सहकार्यमा र मध्य प्रदेशको खेलकुद तथा समाज कल्याण मन्त्रालयको सहयोगमा आयोजित सो तालिम जेठ 23 गतेदेखि 28 गते 6 दिन र 5 रातसम्म सञ्चालन भएको थियो। तालिममा 29 जना बोयज र 26 जना गर्ल्स सहभागी भई जम्मा 55 जना प्रशिक्षार्थी सहभागी भएका थिए। समापन समारोहका प्रमुख अतिथि खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद जसवालले स्काउट अभियानको गरिमा र इतिहासलाई स्मरण गर्दै यस्तो तालिमले अभियानमा सानो भए पनि योगदान पुर्याउने विश्वास व्यक्त गरे। उनले आगामी दिनमा स्काउट गतिविधिलाई अझ सशक्त रूपमा अघि बढ्न आफू प्रतिबद्ध रहेको पनि जनाए। अब बनाउने बजेटमा पनि नीति तथा कार्यक्रममा स्काउटलाई अझ व्यवस्थित रूपमा कसरी अगाडि बढाउने तयारीमा लागेको छौँ, उनले भने।
बजेट अब हामी एक गते बजेट ल्याउँदैछौँ, त्यो बजेटमा पनि स्काउटलाई अझै अब यो सानो इभेन्टको रूपमा मात्र हामीले राखेका थियौँ, सहयोग हाम्रो थोरै मात्रै छ यो कार्यक्रमको लागि, र पनि हामीले यसलाई अलिकति व्यवस्थित रूपमा मधेस प्रदेशभरि नै आयुक्तजीसँग पनि कुरा भयो, कसरी अगाडि बढाउन सकिन्छ, विभिन्न किसिमका क्याम्पहरू राख्ने कुराहरू यहाँले गर्नुभएको छ, त्यसको लागि कसरी हामी सहकार्य गर्दै अगाडि बढ्न सक्छौँ र हाम्रा अरू कामहरूसँग पनि स्काउटलाई कसरी जोडेर लग्न सक्छौँ। विभिन्न मन्त्रालयले विभिन्न किसिमका युथसँग रिलेटेड कामहरू गर्ने अवस्था छ।
प्रदेश प्रमुख आयुक्त दिनेश यादवले स्काउट अभियानका लागि मन्त्री जसवालले ठूलो बजेट योजनाका साथ अघि बढाउन सक्ने विश्वास व्यक्त गर्दै कार्यक्रमको सफलताको शुभकामना दिए।
हाम्रो स्काउटको लागि पनि उहाँले ठुलोभन्दा ठुलो बजेट विनियोजन गर्न सक्नुहुन्छ, समय पाउनुहुन्छ भन्ने आशा पनि छ।
समारोहका उद्घोषक तथा प्रशिक्षार्थी विवश कुमार कर्णले "If you go forward you will die, if you go backward you will die, better to forward and die" भन्ने कथनलाई आत्मसात गर्दै सहभागीहरूले स्काउट अभियानमा निरन्तर लागिरहने संकल्प व्यक्त गरेका थिए। उनले स्काउटका प्रवर्तक बेडेन पावलको भनाई उद्धृत गर्दै सहभागीहरूलाई अगाडि बढ्न प्रेरणा दिए। समापन समारोहमा विशिष्ट अतिथि राष्ट्रिय सञ्चार आयुक्त नारायण बहादुर कार्की, अध्यक्षता प्रदेश प्रमुख आयुक्त दिनेश यादव, मध्य प्रदेश सदस्यता वृद्धि आयुक्त बद्री नारायण मिश्र, शैक्षिक पद्धति आयुक्त दिलीप उपाध्याय, प्रदेश सदस्य सालु मिश्र, प्रदेश अधिकृत रञ्जिता यादव, प्रशिक्षक पुरुष कोर्स लिडर विश्वास श्रेष्ठ, प्रशिक्षक महिला कोर्स लिडर सीमा कुमारी कर्ण, शत्रुघ्न यादव, दीपक कार्की, विद्यालयका प्रधानाध्यापक धीरेन्द्र चौधरी, वडा अध्यक्ष मोती राइन, काउन्सिलर तथा शिक्षकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वागत मन्तव्य रञ्जिता यादवले राखेकी थिइन् भने सञ्चालन विश्वास कुमार कर्णले गरेका थिए। समारोहमा सहभागीहरूलाई मायाको चिन्ह र प्रशिक्षार्थीलाई प्रमाणपत्र प्रदान गरिएको थियो।